धेरै पछि क्यामेरा समातेको यार।
गुड मर्निङ हान्दैन।
Good morning, good morning, good morning. हाँ।
गुड मर्निङ मात्रै भन्छ, अरू पनि भन्दैन।
के गर्ने, हस्पिटलमा हो यहाँ। अब बत्ती सत्ती बालेर फ्रेस हुनु पऱ्यो अब है।
म ब्रस गर्छु पहिला है।
अँ, फ्रेस हुनु पऱ्यो। कहाँबाट रे यस्तो यस्तो हस्पिटलमा हो। यहाँ कति बज्यो अहिले? 7:13 बज्यो। ग्यास्ट्रिकको दबाई चढाएर गएको के अरे, फेरि आउने होला नि अब सिस्टरहरू। बहिनीहरू फेरि के भन्थ्यो, पहिलो माया नभए मेरो अन्तिम हुन। ला ला ला। ओल्ड एज फिल्म हेरेको कि। यो हिरोइनको नाम के होला? यो हिरोइनको नाम चिन्दै चिनेन कि हिरोइनलाई। के हो यो हिरोइनको नाम? यो कमल हसन हो हिरो चाहिँ। यो हिरोइन के हो? यो के हो? के हो, बिर्सेँ कि यो हिरोइनको नाम यार। यस्तो यार। ठिस बनाइदिइरहेको कि हौडा बनाइदिइरहेको बा। यस्तो जुत्ता खतरा लाग्छ त मा।
किन घुमाएको भनेर।
किन?
हिजो हामीले भातै भात खाएपछि पानी नखाएर।
त्यो उसको नम्बर कति हो?
कसको?
कफीको।
किचन।
किचन।
किचन हो, क्याफे रहेछ यार। क्याफे रहेछ र। क्याफे छैन।
ल बहिनी, कफी ल्याइदिन्छौ दुइटा अमेरिकानो सिङ्गल 11मा। ल।
लाग्ने स्टाइल त खतरा।
अरे यसो स्टाइल
तिम्रो स्टाइल खतरा लाग्यो मलाई। हाँस्ने।
टोपी यहाँ छेक्न पर्ने नि त सानो, यहाँ छेक्न पर्ने नि सानो, हावा घुस्छ यहाँ। ल त तिम्रो।
रोमा। के रहेछ यो? हेलो। न समात। आफै हेर्ने।
मुखमा हाल्छ त्यसले।
ए हो, आफै हेर्ने कि को रहेछ?
त्यो क्यामेरा हो नि होइन भानु?
हजुर।
अस्ति ल्याएको त्यही रहेछ। हामीले ल्याएको थियो नि।
को सङ्गीतालाई क्यामेरा हो नि।
क्यामेरा रहेछ।
बेलुका।
देखेछ, देखेछ।
ल हेर, अब हेर।
देखेँ कि आफूलाई देखेँ नि त।
शङ्करले उसो
को रहेछ? हाई गरिदियो, हेलो हेलो गरिदिउँ न, हेलो गरिदियो, हेलो हेलो। बाबालाई भेट्न आएको। यो बाबा त उता।
बाबा ड्युटीमा, बाबालाई कुर्न आएको यो।
बाबा र मम्मी त उता। ए हामी त जाने भनेको भाइको ट्रायल छ, अलिक ढिलो हुन्छ, 1 बजे ट्रायल छ अरे। हामी त जानु पर्ला मामा।
ए 12:30 त भयो नि।
1 बजेबाट ट्रायल छ अरे।
ल खाना खानु खाने।
खाना खाएको छैन भाइले त खायो होला के अरे, मैले खाएको छैन।
ल ल, आफ्नो काम त गरिहाल्नु।
हजुर मामा, अहिले आउँला नि बरु, अहिले कामसाम भ्याएर आउँछु मामा। ल जान्छु मामा हामी है, जान्छु मामा, जान्छु फुपू।
ए 2000 रुपियाँ दिनु त।
2000 होइन, मेरो 1700 हो। ल गाइस, म चाहिँ हस्पिटलबाट नि निस्केर आइसक्यो यहाँ मोहन भाइको घर। यो हो मोहन भाइको घर, भित्र गयो मोहन भाइलाई यहाँ यातायातमा ट्रायल छ अरे कि, म जानु परेन, एउटा अन्टीको स्कुटर मागेछ मोहन भाइले चाहिँ, म पुऱ्याइदिन्छु भनेको, पर्दैन दाइ भन्यो। भात खाएको छैन, घर जान्छु। डल्लाको त्यहाँ फुपू पुसेहरू सबै आहा, माबा बहिनी सबै आहा, त्यही भएर हामी चाहिँ फर्कियो। मोहन भाइ चाहिँ उनी हो हिरो भएर आहा। अघि भ्लग त हाल्नै पऱ्यो नि त अनि होइन, के गर्छ?
घर देखाइदिनु न यसो सानो घर बगैँचा हेर्नु त।
सानो मोहन भाइको घर सानो छ है, बगैँचा पनि सानो छ।
यो कि यो तुलसी हो कि यो हरियो स्मेल हान्नु हरियो छ कि
तुलसीको त यो त यसको त उस गर्नुपर्छ नि, के भन्छ अरे, पूजा होइन कि, तिमीले बिहान बिहान त्यो गिलासमा एक पत्ता हालेर पानी खायो भने ए वान एकदम।
पूजा। ए अँ पानी मिठो स्मेल आउँछ कि अरूको तुलसीको अरू मैले देखेको छु त्यो ब्राउन कलर टाइपको, यो त हरियो छ हेर्नु न। खासै त्यो अरूको त स्मेल आउनु यस्तो मिठो आएछ कि आनन्द आउँछ कि।
यहीँसम्म आएको मलाई बास्ना, मलाई यहीँसम्म आएको।
ठिक छ त।
हो ल, के ल गाडा हो है। म चाहिँ डल्लालाई भेट्न गएको थिएँ नि त हिजो गएको, त्यही सुत्नु बस्यो, कुर्नु पऱ्यो, साथी हो होइन, कुर्नु पऱ्यो, अब त्यही बस्यो। अनि 12-1 बजीतिर फर्केको थियो होला घर। फेरि अनि बाबु त्यो नानीको दुध छुट्यो रे भनेर डल्लाले फोन गऱ्यो। फेरि डल्ला घर गएर हस्पिटल जाँदा बिच बाटोमै तेल सकिरहेको तनाव। फेरि हिँड्दै गएर अमरसिंहमा गएर, अमरसिंहमा त्यो उसमा नरहेछ के, गण्डकी पेट्रोल पम्पमा। फेरि उहाँ बुद्ध चोकसम्म हिँड्दै गएर बोतलमा हालेर ल्याएर दुध सुध पुऱ्याएर आयो होइन। अनि मोहन भाइ चाहिँ ट्रायलमा फेल भयो रहेछ क्या, झन् बेस्ट अफ लक है भाइ भनेर पठाएको त, फेल भएन दाइ भनेर फोनमा। म अब चाहिँ घाटछिना जानु लागेको हो कि नवीन दालाई भेट्न। अनि मसँग चाहिँ दिपक दाई मेरो सोल्टी हो कि, मामाको छोरा दिपक दाई पनि जानुहुन्छ, दाइ र म जान्छु। अब हामी घाटछिनातिर यसो घुम्न जाऊँ एकछिन है, घाटछिनाको सिन पनि हेरौँ न के कस्तो भएको छ। म चाहिँ निस्किएँ अब है, हेलमेट सेलमेट यहाँ रेडी बनाएर राखेको थिएँ। ल अब हामी म दाइलाई भेट्छु, अनि दाइको घरबाट हामी सिधै त्यति छिना है। मेरो स्कुटर ल यो हो दिपक दाईको घर। कहाँ गयो दिपक दाई? बाहिर निस्केर बसेको भए त लाठी पनि आइरहेछ, लाठी र त्यो सुमित भाइ पनि आइरहेछ। ल म बोलाउँछु है, फोन गर्छु।
निकाल्ने जेन्स मात्र गर्ने निकाल्ने हो त आफूले।
दाइको एउटा गीत ल जाओस् ल नि त दाइ, जाओस् ल दाइ, हान्दैन दाइ ल। लाठीले नि साइड भोकल दिइहाल्छ नि दाइ। दाइ लुक दिइरहेको दाइको यस्तो हजुर। अहिले तल किन नतल त जुम हान्ने अब यहाँ। ल माछा ल लेक साइड आइसक्यो हामी है केटा। यहाँ क्यामेरामा भनेको के लेक साइड चाहिँ मसँग हेर, यहाँ पछाडि को छ भाइ त चिन्छ, कसैले चिन्छ यो मान्छेलाई? तपाईँ अहिले भएर खिच्छु भाइको म तलदेखि नानीसँग सिनेमेटिक खिच्छु हान्छु कि यो खतरा छ लुक भाइको होइन। अहिले म पञ्चायत बेस क्याम्पमा गएर भाइको खिच्छु। अनि आज दाइ त आएन कि, दिपक दाइ आएन, दिपक दाइको साथी चाहिँ भाइ आएको है। यहाँ गएर म भाइको लुक चाहिँ बिन्चोर खिच्छु है अहिले है। जाँदै हो अब यहाँ आयो के फकाउने पो, अब भाइ गएर भेट्नुपर्छ। ओए होइन भाइ, त्यहाँ गएर म खिच्छु कि। फाइनली गाइस, म यहाँ नवीन दाईको पञ्चासे बेस क्याम्प, दाईको बेस क्याम्प अलिकति के यार भएन कि दाइ, लाइट आयो के हो यार, त्यो अगाडि एउटा मात्रै लाइट आयो। यहाँ हाम्रो भाइले हाम्रो लागि यहाँ कफी बनाउँदैछ होइन भाइ? के अरे भाइ तिम्रो नाम, मैले तिम्रो नाम उसो भएन के हो तिम्रो नाम? समीर।
हजुर।
ए ल भाइ ल, मेरो भिडियो हेर्दो रहेछ समीरले। यहाँ ऐना पनि रहेछ। सही। ल म चाहिँ यहाँ नवीन दाईको बेस क्याम्पमा आइसक्यो होइन। दाई चाहिँ आयो आज भाइ, यहाँ त भाइको यहाँ हल्का के यस्तो खिच्नुपर्छ कि। ओए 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 हस्की पोख्छ यसले हो। ओए सही हो हो, बल्ल दाइले लाइट पनि बाल्दै, अब चाहिँ बवाल देख्छ यहाँ। भाइको लुक चाहिँ तलबाटै, म तल हो दाइ बस्छ तल। फोटो ल फोटो नै हाल्नु ओए अर्को लाइट पनि बाल्दै दाइले। ल तिम्रो यहाँबाट म यस्तो तलबाट हान्छ है बुटबाट है। ल भाइको बुट हेर यहाँ। ओए मास्क पनि खतरा रहेछ क्या फेरि के।
मास्क भन्दा नि मलाई चाहिँ बबाल लाग्यो भाइको। सही भाइ, ल बबाल। ल अब फोटो है।
खै त तेरो चस्मा एकचोटि हेर। नाङ्गे देख्नु त होइन नि है?
अब हेर्नु न, चेक गर्नु न त। अब तपाईँले छर्लङ्गै देख्नु त देख्नुहुन्छ, तर उज्यालोमा चाहिँ उज्यालै देखिन्छ, मान्छेको छर्लङ्गै चाहिँ हुन्न है।
फेरि भित्रको सब देख्यो भने फेरि हो र खतरा रहेछ यो त है।
एक्सरे
दामी छ नि दाइ।
भन्नु
कसले दिएको अरे भनिदेऊ न।
यो यस्तो चस्मा लाउनुको लागि त यत्रो नाक लामो हुनुपर्छ अनि मुख यस्तो हुनुपर्छ नि।
यो चाहिँ यो चाहिँ हाम्रो ऊ के अशोक दाई के, अशोक दाई, अशोक दाईले केशव दाईलाई दिएर दाईले पनि मलाई दिनु हो।
चुच्चोवाला कि ए अँ। ए हो, अशोक दाइ लाउँछु होला।
दाइ होइन यस्तो कि दाइ अब टाटा बाई बाई गर्ने बेला आयो कि त्यही भएर कि है।
बाई बाई।
ल ल।
यताको तपाईँको भेना हो, भेना कि मामा रे?
मामा।
ए मामा है। ल मामा बाई बाई है, फेरि भेटौँ ल।
बाई बाई।
यस्तो दामी आएको छिन् यार, कसम दाइको 50 रुपियाँ बेस गर्ने ढिलिमिली हो, दामी रहेछ।
हो
ल दाइ जानु पऱ्यो, के गर्नु जानै पऱ्यो दाइ, बस्न मन त थियो दाइ, छुट्टी नै पर्ने रहेछ है।
भात खाएर जा भनेको, भात खाएर जा भनेको।
दाइले पाल्दैन होला। अनि दाइ घर जान्छ, भात मैले हिजो नि खाएको छैन, त्यही भएर जान्छु
कोलेनले त
खाना खाएर
दाइ।
कोलेनले त ठिसै बनाउँदो
हो
तनावकोले कसायो नि है, कफसँग उस भयो, बोल्न नदिने।
भेजा बनाउँछ, भनौँ न छटपटाइदिने, अलिकति हडबडाइदिने क्या।
ल भाइ, भाइ र म आएको हो, भाइको लुक चाहिँ है अझ सिनेमा अलि दिउँसो भएको भए दामी हुन्थ्यो।
चुप्प लागेर टिकटकमा हाल्छ दामी
तल दिनमा यस्तो ड्रेस सबै खतरा हुन्छ क्या केटाले। आज चस्माले गर्दा झन् अर्कै देश है।
दामी अँ
के यस्तो देखेँ भनेको तिमीले अघि त्यो के भनेको एक्सम्यान जस्तो देखेँ।
एक्सम्यान, यो रोबोकप।
रोबोकप, रोबोकप को कोले हेरे रोबोकप पहिला है?
मैले नि ट्याक यस्तो
हेरे त है तपाईँले? ओके
गर्दै होइन।
हो। ल भाइ हामी छुट्टिन्छ अब, जति ट्याक ट्याक गऱ्यो नि त्यही त हो है।